अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँहरू समस्त दर्शक श्रोताहरूलाई हाम्रो कार्यक्रम घर आँगनमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज पनि तपाईँको साथमा उपस्थित भइसकेकी छु म पार्वती र हामी आउने गर्छौँ हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि करिब 1 बजेसम्म तपाईँहरूको साथमा रहने गर्दछौँ। हरेक दिन विभिन्न प्रस्तुतिहरू रहने गर्छन्। हाम्रो दर्शक साथीहरूलाई थाहा छँदैछ, हामीलाई जतिले माया गर्नुहुन्छ, हेर्नुहुन्छ, देश विदेश स्वदेश विदेश जहाँ जहाँ हुनुहुन्छ नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना छ, एकदम सम्झिरहेका छौँ तपाईँहरूलाई पनि र यति धेरै माया गरिदिनु भएको छ, यसको लागि पनि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज शुक्रबारको दिनमा हामी विशेष गुड फ्राइडे मनाउने गर्छौँ अतिथि कलाकारहरूसँग र आज पनि हाम्रो साथमा विशिष्ट अतिथि आइसक्नु भएको छ र आजको अतिथि को हुनुहुन्छ भनेर भन्नुहुन्छ भने वरिष्ठ लोकगायक सर्जक होइन र तपाईँहरूले धेरै मन पराउनु भएको, विगत लामो समयदेखि यही क्षेत्रमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा योगदान गरिराख्नु भएको छ, अनवरत रूपमा खटिराख्नु भएको छ, विभिन्न गीत सङ्गीतहरू निकाल्ने क्रममा अझ पनि उहाँ खटिराख्नु भएको छ। तर पनि आफ्नो मौलिक धारलाई कहिले पनि बिर्सिनु भएको छैन, आफ्नो मौलिक त्यो पनलाई कहिले पनि उहाँले छुटाउनु भएको छैन। नेपाली लोकगीत सङ्गीतको मार्फतबाट होस्, आफ्नो जीवन भोगाइका यावत घटनाहरू पनि विभिन्न माध्यमबाट पनि उहाँले पोखिराख्नु भएको हुन्छ, गीत सङ्गीतको माध्यमबाट, अब पुस्तकको माध्यमबाट होइन, त्यस्तै गरी अरू विभिन्न तरिकाबाट पनि आफ्नो जीवन घटनाका कुरा आफ्नो गीत सङ्गीतबाट हरेक ठाउँमा उहाँले पोखिराख्नु भएको छ। र तपाईँहरूसँग यसरी उहाँसँग भेट गरेर तपाईँहरूसँग ल्याउने एकदम ठुलो रहर थियो, तर त्यो रहर अहिलेसम्म पुरा भएको थिएन, आज बल्ल पुरा भएको छ। एकदम खुसी छु। वरिष्ठ लोकगायक आदरणीय दाजु खडग गर्बुजा हाम्रो साथमा हुनुहुन्छ र मौलिक गीतहरूको राजा पनि भनिन्छ उहाँलाई होइन, हाम्रो घर आँगनमा पाल्नु भएको छ। अब भने म उहाँलाई ढिलो नगरी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ, नमस्ते।
धन्यवाद बहिनी, तपाईँलाई पनि र हिमालय टेलिभिजनबाट यो घर आँगन कार्यक्रम हेरेर बस्ने सबै घर देश परदेशमा रहनुभएका आम नेपालीहरूमा म गाइने
अरू के छ हाल खबर? मैले
खडग गर्बुजाको तर्फबाट नमस्कार छ।
उहाँले आफूलाई गाइने भन्न पनि रुचाउनुहुन्छ, त्यो पनि एउटा मौलिक शब्द हो होइन। अब कस्तो भने गाउने मान्छेलाई गाइने भनिन्छ, गायक गायिका कलाकार आफ्नो ठाउँमा छँदैछ होइन। गाइने विशेष त अब पहिला पहिला कस्तो हुन्थ्यो भने गाउँघरमा सबैले गाउनु हुन्थेन, यसरी गाएर हिँड्नुहुन्थेन। अब गाइन जातिका मान्छेले होइन गाएर हिँड्ने भएकोले त्यसलाई गाइने भनिन्थ्यो। त्यही शब्द तपाईँले अहिलेसम्म पनि
गायन जाति होइन, त्यो गन्धर्वहरू हुन्।
गन्धर्व जाति साँच्ची
तिनीहरू चाहिँ त्यो गाउँ गाउँमा गीत गाएर, कर्खा गाएर, विभिन्न गीतहरू गाएर हिँड्ने गन्धर्व जाति हुन् र ती जातिहरू चाहिँ सारङ्गी बजाएर गीत गाउँदै हिँडे।
सारङ्गीमा विशेष त होइन।
पछि ती जातिलाई मात्रै गाइने भन्ने प्रचलन भयो। वास्तवमा जो गीत गाएर जीविकोपार्जन गर्छ, हिँड्छ, गाएर डुल्छ, त्यो व्यक्ति सबै गाइने हो।
र भनेपछि पछिल्लो समय कसरी बिताइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
त्यही हो, खेतीपाती यही नै हो। नेपाली लोकसङ्गीतको सेवा गर्ने, यस गीतहरू सिर्जना गर्ने, स्टेज कार्यक्रमहरू यताउता अफिसतिर यसै गरी बितिरहेछ।
बिताइराख्नु भएको छ र नयाँ गीतहरू पछिल्लो समय गरी पनि राख्नु भएको छ, तर पनि छ नि अहिलेको परिमार्जित गीतहरू जस्तो गीतहरू तपाईँले गाउन त गाउनु भएको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। तर एकदम मौलिक गीतहरू नै गाइराख्नु भएको छ अहिलेसम्म। अब नयाँ गीतहरू त्यस्तो केही गर्दै हुनुहुन्छ नयाँ हालसालै?
गीतहरू गर्ने क्रम जारी नै छ। दुईवटा सालेजो गीतहरू रेकर्डिङ गर्दैछु। पञ्चे बाजाको गीत एउटा भर्खरै मात्रै सकियो। विशेष गरी नेपाली लोकगीतमा नेपाली मौलिकता हुनुपर्छ भन्ने मेरो मान्यता। नेपालीपन नभएसम्म त्यसलाई लोकगीत भन्न मिल्दैन, सकिन्न भन्ने मेरो मान्यता हो।
एउटा मौलिक गीत हुनलाई होइन,
पार्वती पुन त पार्वती पुन जस्तै हुनु पर्यो। कुनै अर्को व्यक्तिलाई
होइन कहिलेकाहीँ परिवर्तन पनि हुनसक्छ नि त पार्वती पुन त।
होइन, त्यो स्वरूप परिवर्तन गर्ला त्यो आफ्नो ठाउँमा छ। पार्वती पुन त पार्वती पुन नै हो नि।
अरू कसै अब एबिसिडीलाई चाहिँ पार्वती पुन त भन्न सकिन्न। अब त्यो त अब परिमार्जन हुने कुरा त अब समय अनुसार, दर्शक श्रोताको चाहिँ चाहना अनुसार, स्वयं सर्जकको विचार अनुसार, सोच अनुसार परिवर्तन हुँदै जाने भन्ने आफ्नो ठाउँमा छ। ती गीतहरू परिवर्तन हुँदै हुँदै गएर कालान्तरमा गएर ती गीत चाहिँ पप गीत पनि बन्न सक्छन्, ऱ्याप गीत पनि बन्न सक्छन्। त्यो अवस्थामा ती गीतहरू लोकगीत रहँदैनन्, अर्कै गीत बनिसकेका हुन्छन्, होइन?
तर पप गीत होइन, अरू जुन गीतहरू छ नि पप गीत अनि त्यसपछि लोक पप टाइपका गीतहरू सबै लोकगीतबाटै परिमार्जित भएको हुन् जस्तो लाग्छ मलाई त, होइन?
तर लोकगीत सबै मुख्य आधार भनेकै लोकगीत हो। चाहे गजल सिर्जना गरून्, चाहे गजल होस्, चाहे आधुनिक गीत होस्, चाहे पप गीत होस्, चाहे ऱ्याप गीत होस्, जे भए पनि त्यसको पृष्ठभूमि भनेको लोकगीत नै हो।
त्यस्ता खालका गीतहरूले दर्शक श्रोताहरूको
ती गीतहरू पनि लोकगीतबाटै परिमार्जन हुँदै गएका हुन्।
हजुर। र कस्तो खालको गीतहरूलाई मौलिक गीत भन्न हुन्छ, भन्न सकिन्छ त, भनिन्छ?
मौलिक गीतहरू भन्नाले जो चाहिँ परम्परादेखि चाहिँ गाउँदै आएका, जस्तै सोरठी गीतहरू भए, जातीय गीतहरू छन्, जातीय विशेषका गीतहरू, कौरा गीतहरू भए, तामाङ सेलो, ती स्याब्रु गीतहरू, झागर गीतहरू, सबै चाहिँ ती गीतहरू आफ्नो ठाउँमा छन् र सर्जकले त्योबाट केही अंश निकालेर त्यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ अर्कै खालको गीत बनाउँछ, होइन?
आफ्नै तरिकाले होइन? हजुर
त्योबाट जन्मिएको चाहिँ सन्तान चाहिँ अर्को गीत हो, त्यसको जननी त छँदैछ नि आफ्नो ठाउँमा।
हजुर। पक्कै पनि। अब हुन्छ नि पुरानो दिनहरूमा सम्झ्यौँ, 2047 साललाई तपाईँले कसरी सम्झिनुहुन्छ?
47 साल मेरो लागि एउटा अविस्मरणीय साल हो। 47 सालमै म काठमाडौँ आएँ,
र 47 सालमै पहिलोपटक रेडियो नेपालमा गीत गाउनु पाउने अवसर पाउनुभयो अनि
स्वर परीक्षा पास गरेँ। हो, स्वर परीक्षा पास गरेँ मैले। त्यति बेला रेडियो नेपालमा गीत गाउनको लागि स्वर परीक्षा पास गर्नु अनिवार्य थियो। स्वर परीक्षा पास गरेपछि मैले मेरो आफ्नो साङ्गीतिक यात्रा चाहिँ औपचारिक रूप दिन सकेँ। त्यसपछि मेरो पहिलो एल्बम पनि 47 सालमै रेकर्ड गरेँ र हो त्यही साल नै त्यो एल्बम पनि प्रकाशित भयो।
दुःखको बुमरी रेडियो नेपालमा गीत पनि गाउनुभयो, म्युजिक नेपालबाट त्यो गीत पनि एल्बम पनि क्यासेट पनि निकाल्नुभयो।
हो हो हो।
त्यति बेला क्यासेटको जमाना थियो होइन? र
अनि अर्को कुरो, मेरो आमाको निधन पनि 47 सालमै भयो।
दुःखको घडी पनि
संयोग कस्तो पर्यो भने 2047 साल पुसको 15 गते मैले म्युजिक नेपालमा मेरो पहिलो एल्बम रेकर्डिङ गर्दै थिएँ।
भनेपछि असारको महिनामा तपाईँ रेडियो नेपालमा गीत गाउनुभयो, पुसको महिनामा।
पुसको महिनामा म्युजिक नेपालमा।
हजुर
साउन महिनामा मैले स्वर परीक्षा पास गरेँ रेडियो नेपालबाट 47 सालको पुस महिनामा मैले आफ्नो पहिलो एल्बम रेकर्ड गर्दै थिएँ।
हजुर हजुर
त्यही दिनमा मेरो आमाको निधन भएको रहेछ गाउँमा।
हजुर हजुर। यता काठमाडौँमा हुनुहुन्थ्यो।
म काठमाडौँमा म्युजिक नेपालमा गीत गाइराखेको थिएँ, आमाको निधन भएको रहेछ।
हजुर।
त्यसले गर्दा त्यो एक प्रकारको अनौठो खालको संयोग छ।
दुःख अनि हुन्छ नि एउटा आफ्नो सङ्घर्षका सुरुवाती दिन पनि त्यो दिनबाटै तपाईँको औपचारिक रूपमा सुरु भएको दिन पनि भनौँ होइन?
हो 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 हो।
र दुःखको बुमरी ल्याउनु भयो, त्यो गीत पनि चल्यो, कतिको चल्यो?
त्यति बेलाको समयमा त्यसलाई चल्यो भन्न नै मिल्छ।
तपाईँको पहिलो एल्बम पनि त्यही थियो होइन, पहिलो गीत पनि त्यही थियो र औपचारिक रूपमा साङ्गीतिक यात्रा पनि त्यहाँबाट सुरु भयो। र त्यसपछि 2053 सालमा हो कि जस्तो लाग्छ मलाई, सम्झना मनैमा छफुल बनैमा होइन, त्यो गीत ल्याउनु भयो, यति चल्यो होइन।
हो हो हो।
म सानो सानो थियो त्यति बेला, मेरो दाइले पनि एकदम सोखिन क्या गीत सङ्गीतमा। अनि त्यति बेला त्यो क्यासेटको जमाना थियो हुन्छ नि, गाउँघरतिर ठुलो ठुलो टेपहरू किनेर अनि त्यसमा गीत सुन्ने, अब रे गर्ने सुन्ने, त्यति बेलाको त्यो एकदम चलन चल्ती थियो।
हो, टेप रेकर्ड हो।
अब जसले त्यो गाउँघरमा त्यो टेप समाएर हिँड्यो नि त्यसको पछाडि ठुलो मान्छे, अनि त्यसको पछाडि मान्छेहरू गीत सुन्नलाई लाइन लागेर हिँडिरहेको हुन्थ्यो कि रमाइलो लाग्थ्यो, एक किसिमको छुट्टै माहौल थियो त्यति बेला।
ठुलो मान्छे, ठुलो मान्छे।
त्यो दिनहरू मलाई पनि याद छ, म सानो सानो थिएँ। र त्यो तपाईँको गीत छ फुल बनैमा, त्यो गीत मलाई अझ पनि बिर्सेको छैन, मैले त्यो यो दिमागबाट कहिले पनि जाँदैन त्यो गीत होइन, एकदम चल्यो त्यो गीत।
मेरो चल्यो चलेन त्यो अब आफ्नो ठाउँमा छ, तर मैले कुनै पनि एल्बम, कुनै पनि गीत सिर्जना गर्दाखेरि बजारमा चलाउने के अरे त्यो उद्देश्य र चाहिँ निकै बेसरी चर्चा कमाउने उद्देश्य त्यो मैले कहिल्यै राखिनँ।
सफलता धेरै हासिल गर्छु भनेर।
मैले पहिलो एल्बम दुःखको भुमरी रेकर्ड गरेँ, त्यो खालि मेरो आफ्नो मनको वेदना पोखेँ।
हजुर।
मेरो मनको वेदना पोख्नुको लागि मात्रै मैले त्यो गीत रेकर्डिङ गरेको हुँ, त्यो एल्बम रेकर्ड गरेको हुँ।
तपाईँको जिन्दगीमा हुन्छ नि घटेका घटनाहरू धेरै छन्, त्यो एकछिनपछि खोतल्दै गरौँला होइन, र भुमरीका दुःखको भुमरीका कुराकानी पनि गर्दै गरौँला। तर त्यति बेला तपाईँले गाउनुभएको र अब कुन गीत हामीलाई सुनाउनुहुन्छ त? अब एउटा गीत सुनौ।
आज त गफ गर्न बोलाउनु भएको होइन मलाई, कुराकानी गर्न।
गफ त यही नै हो गफ दाइ। अब अलिकति हामी भन्नाले तपाईँलाई अब धेरै दुःख पनि दिन चाहन्न म, अनि अहिले अलिकति समस्या पनि छ घाँटीमा भन्नुभएको छ बहिनी है, अलिकति म अहिले माउरी बाजा पनि बजाउनु सक्दिनँ,
छैन छैन छैन, मेरो घाँटीमा समस्या छैन,
स्वर तान्न त्यति सक्दिनँ भन्नुभएको छ।
छैन भनेको छैन, कहिले भनेको
त्यसो भए सुनौ न त एउटा गीत।
गीत?
कुन गीत सुन्छौँ त? छ फुल बनैमा हुन्छ या त्यो रानी वनको तिरतिरे धारो, कुन गीत गाउनुहुन्छ?
हुन्छ हुन्छ, तिरतिरे धारो त्यो गाउँदै गरौँला। छ फुल बनाइमा तपाईँले अघिदेखि छ फुल बनाइमाकै कुरा गर्नु भएको छ होइन।
हुन्छ, एकदम सरल।
यो 53 सालमा मैले शब्द पनि म आफै लेखेको हुँ, त्यसको भाका पनि म आफै बनाएको हुँ।
एकदम धेरै बिक्री भएको क्यासेट होइन तपाईँको यो गीत, सोही गीत।
हो हो, बिक्री पनि धेरै भयो। डाँडा पारी मायाको घर, मायाको घर, मनले देखे मेटिन्न र छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, मायाको घर, मायाको घर, मनले देखि मेटिन्न र छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। यही हो।
साँच्चै एकदम निकै चलेको सरल सहज भाका होइन,
मलाई यसमा महिला स्वरमा चाहिँ मिना गर्बुजा र निता पुनले साथ दिनुभएको थियो।
हजुरको आफ्नै जीवन सङ्गिनी
मिना गर्बुजासँग त्यति बेला मिना पुन थिइन्।
मिना पुन हुनुहुन्थ्यो, अहिले मात्रै गर्बुजा।
त्यो पछि, त्यो रेकर्डिङ पछि चाहिँ गर्बुजा।
रमाइलो कुराहरू एकछिनपछि गरौँला दाइ। अहिलेको लागि पनि हामी एउटा भाका नै पस्कौँ हाम्रो दर्शक श्रोताहरूको लागि।
हजुर, हुन्छ, हस् हस्,
एउटा हाम्रो आजको अतिथि खड्ग गर्बुजा कोही गीतहरू राख्न चाहन्छु, आज तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। अहिलेको लागि एकछिनपछि हामी फेरि पनि यही गफगाफलाई अगाडि बढाउनेछौँ। हेर्दै गर्नुहोला, कतै नजानुहोला। हजुर, हिमालय टिभी एचडीको प्रस्तुति कार्यक्रम घर आँगनमा छौँ हामी र तपाईँहरूको साथमा, हाम्रो साथमा हुनुहुन्छ आज वरिष्ठ लोकगायक आदरणीय दाजु खड्ग गर्बुजा र उहाँसँग अन्तरङ्ग भलाकुसारी हामीले गरिरहेका छौँ। हुन त उहाँसँग कुरा गरेर कहिले पनि सकिँदैन उहाँसँग होइन, र एकदम धेरै कुराहरू छन् उहाँसँग, एकदम प्रतिभाको जति खानी हुनुहुन्छ त्यति उहाँसँग मार्मिक कुराहरू पनि छन्। उहाँसँग कुरा गरेर हुन्छ नि यो एक घन्टाको समयले पुग्दैन जस्तो लाग्छ मलाई होइन, किनकि धेरै लामो यात्रा छ उहाँको यो गीत सङ्गीतको क्षेत्रमा होइन। हुन्छ नि मान्छे यौवन अवस्थादेखि नै उहाँ यो गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ र अनवरत रूपमा यही क्षेत्रमा खटिराख्नु भएको छ र उहाँसँग हामी कुराकानी गर्छौँ। फेरि पनि स्वागत छ दाइ।
धन्यवाद बहिनी।
र पहिलोपटक घर आँगनमा आउनु भएको छ, कस्तो लागिरहेछ त?
साँच्चीकै मेरो घरकै आँगनमा गए जस्तै लागेको छ। मेरो आँगनमा, मेरो घरको आँगनमा गएर पिँढीमा बस्या जस्तै लागेको छ, रमाइलो लागेको छ,
म्याग्दीको मराङको घर आँगनलाई कतिको सम्झिनुहुन्छ?
सम्झिरहन्छु।
अहिले जाने गर्नुभएको छ छैन पछिल्लो समय? बसोबास त्यतै काठमाडौँमै गर्नुभएको छ होइन?
बसोबास यतै छ।
हजुर,
यता काठमाडौँ आएदेखि दुईचोटि गएको छु। त्यहाँ मोटर पुगेको छैन मेरो गाउँमा, त्यसले गर्दा गइरहन चाहिँ समस्या छ।
भनेपछि हजुर हजुर एकदम। अब सुरुवाती दिनमा हुन त गीत सङ्गीतमा अहिले तपाईँको एकदमै सबैजनाले मान्नुहुन्छ आदरणीय दाइ खडग गर्बुजा एउटा मौलिक गीतको राजा भनेर तपाईँलाई सबैजनाले मान्नुहुन्छ। तर सुरुवातको दिनहरूमा तपाईँका कुराहरू सुन्दा, तपाईँका जीवन घटना भोगाईका कुराहरू सुन्दा चाहिँ तपाईँ एउटा लाउरे हुन हिँडेको मान्छे गीत सङ्गीतमा आज यो ठाउँसम्म आइपुग्नु भएको छ, कसरी?
अब म मगरको छोरो र हाम्रो समुदायमा, मगर समुदायमा त्यति बेला कुनै पनि बाबुआमाले आफ्नो छोरो धेरै पढेर वकिल बनिदियोस्, टिचर बनिदियोस्, डाक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस् भन्ने त्यो चाहना राख्दैनथे। छिटोभन्दा छिटो उमेर पुगेर भर्ती भइदियोस्,
17, 18, 19, 20मै।
लाउरे भइदियोस् भन्ने चाहना राख्थे त्यो समुदायमा। र मेरो बाबा आमाको पनि त्यही चाहना थियो। त्यसकै लागि म भारतमा पनि गएँ, भारतीय सेनामा भर्ती हुनको लागि। त्यसपछि एक वर्ष
त्यति बेला तपाईँको चाहना थियो कि रहर थियो कि बाध्यताले जानुभएको त लाउरे हुन चाहिँ?
माहौल त्यही थियो। अब त्यति बेला पढ्नुपर्छ भन्ने त्यो चेतना पनि थिएन र मेरो घरको आर्थिक अवस्थाले गर्दा म चाहिँ कन्टिन्यू पढ्न पनि सकिरहेको थिइनँ।
आर्थिक अवस्था सुधार्नकै लागि तपाईँको त्यही मात्र सोचाइ थियो।
कहिले भेडा गोठमा, कहिले भैँसी गोठमा, त्यसरी नै दिन बिताएको थिएँ। कहिलेकाहीँ चाहिँ स्कुल जान्थेँ। अनि बाबुआमाको त्यही चाहना अनुरूप र मेरो पनि चाहना त्यही नै थियो, त्यसकै लागि गएको। र
भनेपछि त्यति बेलासम्म तपाईँ म एउटा गीत गाउँछु, एउटा सफल कलाकार गायक बन्छु, आज यो क्षेत्रमा आउँछु भन्ने सोच्नु भएको थिएन?
त्यो त्यति बेला त यो क्षेत्रमा आउँछु भन्ने मैले सोचेकै थिएन, पटक्कै त्यो कुनै सोच पनि थिएन, रेडियो पनि सुनेको थिएन मैले त्यति बेला, होइन।
आफूलाई चिन्नु भएको थिएन त्यति बेला?
अनि भारतमा गएर एक वर्ष त्यतै बिताएँ। त्यसपछि नेपाल आएँ। नेपाल आएपछि ब्रिटिसको गल्लामा देखिन गएँ र ब्रिटिसको गल्लाबाट फेरि त्यहाँ सेलेक्ट भइसकेपछि अर्को स्टेप, सेकेन्ड स्टेपको लागि बोलाएको थियो, आरओ भन्छ जुन।
हजुर हजुर
त्यो आरओमा आउनुभन्दा 10-15 दिन अगाडि म भिरबाट लडेँ।
हजुर।
त्यसपछि चाहिँ मेरो त्यो जुन सपना थियो बाबुआमालाई चाहिँ खुसी पार्ने, घर लाउरे भएर चाहिँ बाबुआमालाई खुसी पार्ने, घरको आर्थिक अवस्था सुधार्ने, आफै पनि लाउरे हुने त्यो चाहना जुन थियो, त्यो बाबुआमाको त्यो सपना पनि त्यहीँनिर पूर्ण विराम लाग्यो।
एउटा लाउरे बन्ने होइन, सुधार्ने सपना थियो त्यही
मेरो सपनामा पनि त्यहीँनिर पूर्ण विराम लाग्यो।
चकनाचुर भयो। त्यसपछि
त्यसपछि मैले आफ्नो वेदनाहरू, आफ्नो दुःखहरू व्यक्त गर्नको लागि मैले गीत गाउँथेँ र गीत गाउँदा गाउँदै चाहिँ यतातिर मोडिएँ। त्यो बिचका घटनाहरू, घटनाक्रमहरू धेरै छन्, अहिलेलाई त्यति भनौँ।
काठमाडौँतिर आउनुभयो। धेरै छन्। यही विषयमा तपाईँले आफ्नो आत्मकथा पुस्तक पनि अहिले विमोचन भन्नाले भर्खर बजारमा ल्याउनु भएको छ, प्रकाशन गर्नुभएको छ।
हो, पुस्तक निकालेको छु
कस्तो प्रतिक्रिया पाउनु भएको छ पाठकहरूबाट?
मैले। त्यो पुस्तक पनि खासै त्यो म लेखकै
हुन त तपाईँलाई माया गर्ने, तपाईँलाई चिन्ने दर्शक श्रोताहरूले तपाईँको बारेमा कतिपय थाहा पाइसक्नु भएको छ, तर आहो कति धेरै कुराहरू त्यहाँ समेटिएका छन्। मैले त धेरै सबै पुरै पढ्न पाएको छैन। मैले पनि त्यो गीत तपाईँको हातबाट पाउने अवसर पाएँ होइन, र पुरै पढ्न पाएको छैन, कति थोरै पढेँ। त्यसमा एकदम रमाइला घटनाहरू छन्, धेरै रमाइला, दुःख सुख सबै घटनाहरू तपाईँले समेट्नु भएको रहेछ।
सबै छन् समेटेर।
कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मैले त्यो पुस्तक पनि खासै म चाहिँ ठुलै लेखक बन्छु, साहित्यकार बन्छु भन्ने त्यो उद्देश्य अनुरूप लेखेको होइन। मेरो आफ्नो जीवनीलाई चाहिँ, जीवनलाई पुस्तकको स्वरूप दिउँ भन्ने एउटा मेरो सोख मात्रै हो। त्यसले गर्दाखेरि मैले बजारतिर धेरै जताततै पठाएको पनि छैन। यो यसको बजार व्यवस्थापन चाहिँ घोस्ट राइटिङ नेपालले गरेको हो।
हजुर।
त्यहाँबाट पनि खासै त्यस्तो छैन, बिस्तारै हुँदै जाला भन्ने छ मेरो मनमा। कुनै पनि काम गर्दाखेरि म त्यो झट्टै चाहिँ अगाडि आइहालौँ भन्ने त्यो मैले सोच्दिनँ, मेरो चाहना त्यो हुन्न। परालको आगो जस्तो हर्रै बलेर फेरि झ्याप्पै निभ्न मलाई मन लाग्दैन। बिस्तारै चाहिँ त्यो मुढा होइन, त्यो बाजोको मुढामा आगो सल्किएपछि जसरी चाहिँ त्यो मुढा रहन्जेलसम्म त्यो आगो निभ्दैन, त्यसरी नै त्यही भुङ्ग्रो जस्तो चाहिँ भइरहूँ भन्ने मेरो चाहना हुन्छ।
आगो निक्ल्यो। आफूमा त्यो दृढ विश्वास पनि छ।
हजुर हजुर, म आशा छ।
तपाईँ स्वभावले कस्तो त? हुन त लाउरे हुन गएको मान्छे अलिकति हुन्छ नि हट्टीकट्टी अलि जङ्की स्वभावको हुन्छ भन्छ होइन? अब अहिले गायक भइसकेपछि चाहिँ आफूलाई त्यस्तै हुन्छ नि, त्यस्तै हुनुहुन्छ कि अलिकति आफूलाई परिवर्तन गर्नुभएको छ? कस्तो स्वभाव?
मैले आफूलाई धेरै परिवर्तन गर्दै आएको छु। बच्चामा म अत्यन्तै चोर थिएँ, बुझ्नुभयो। अब कुखुरा चोर्नेदेखि लिएर
कस्तो खालको चोर पनि अब हुन्छ नजानेर गर्ने हो कि जानेर गर्ने?
होइन, त्यो स्वभावैले त्यस्तो, त्यो चाहिँ बच्चाको बेलामा अब कसैको त्यो बारीमा काँक्रा देख्न नहुने गयो ट्याप्पै टिपेर हिँड्यो, कहीँ चाहिँ सुन्तला देख्यो गएर टिपेर हिँड्यो, कसैको उखु बारी देख्नुहुन्न त्यो उखु गएर भाँचेर खाइहाल्ने होइन।
अलिक फटा टाइपको। सुन्तला खानुहुन्थ्यो होला म्याग्दीमा त्यसो भए धेरै जसो।
अनि तरुनी थुन्ने बेला त्यो समय त्यो प्रचलन थियो त्यति बेला, तरुनी थुनियो।
तरुनी थुन्ने। अनि थुनेर चाहिँ के गर्नुहुन्थ्यो नि?
अनि तरुनी थुनेपछि चाहिँ अब होइन त्यो रमाइलो गर्ने, यसो गीत गाउने, हाँस्ने, बोल्ने, त्यही हो।
बिहे गरेर लानुहुन्थ्यो कि जिस्काउनुहुन्थ्यो हिँड्नुहुन्थ्यो?
तर तरुनी थुने पनि हामी त्यसरी चाहिँ त्यो गलत क्रियाकलापमा चाहिँ हामी जाँदैनथ्यौँ।
तपाईँको होइन, मैले पनि गलत भन्न खोजेँ होइन, त्यति बेला कस्तो थियो भने
मैले के सम्झिन्थेँ भने मेरो दिदी हुनुहुन्थ्यो, दिदी पनि त्यो तन्नेरी थुन्ने, तरुनी थुन्ने त्यो परम्परामा चाहिँ हुर्किनु भएको हो।
हजुर।
र आमा तन्नेरी थुन्नको लागि जाँदाखेरि तन्नेरीहरूसँग गीत गाउन जाँदाखेरि अथवा भनौँ न रोदी बस्न जाँदाखेरि मेरो आमाले दिदीलाई भनेको कुरो मैले अहिले पनि सम्झिरहन्छु। छोरी जान त जा, तर 3 हात फरक पारेर बस है भन्नुहुन्थ्यो।
बस्दाखेरि
बस्दाखेरि 3 हात फरक पारेर बस्नु भन्नुहुन्थ्यो मेरो आमाले दिदीलाई। अनि त्यो कुरा मैले सधैँभरि सम्झिरहेँ, अहिले पनि सम्झिरहन्छु। र हामी पनि त्यसरी चाहिँ तन्नेरी तरुनीसँग बस्दाखेरि त्यसरी बस्थ्यौँ, रमाइलो गर्थ्यौँ। र तरुनी जान्थेँ म सानैदेखि थियो, सानैदेखि हो त्यो प्रचलन मैले पनि भेटाएँ।
रोदी बस्न जानुहुन्थ्यो त्यति बेला? त्यति बेलासम्म प्रचलन थियो रोदी बस्ने?
र अहिले त्यस्तो छैन।
अहिले त छैन क्यारे म्याग्दीमा पनि त्यस्तो है?
तरुनी थुनिसकेपछि अब त्यो तरुनीलाई त मिठो खुवाउनु पर्यो होइन।
मक्ख पार्नु पर्यो
अनि अब भात भन्ने कुरो त्यति बेला चाहिँ कमै पाइन्थ्यो होइन, बेसरी धनी व्यक्तिले मात्रै भात खान्थे।
एकदमै।
अनि कहाँ हुन्छ त्यो कोदोसँग चामल साटेर ल्यायो, भात पकाएर खुवाइन्थ्यो। मासु खुवाउनु पर्यो होइन, अब मासु कहाँबाट ल्याउने?
अहिले जस्तो सस्तो ब्रोइलर पनि हुँदैन थियो त्यति बेला।
अब हुँदैन थियो। साँझ परिसक्यो, तरुनी आएर पिँढीमा बसेका छन्, खानेकुरो केही छैन, अप्ठ्यारो पर्यो। अनि चाहिँ एकजना साथी शेरबहादुर केसी भन्ने, उहाँ र म चाहिँ मासु खोज्नेतिर लाग्यौँ। अनि अर्को दुईजना चाहिँ साथीहरू चाहिँ चामल खोज्नेतिर लागे होइन।
गाउँतिर पैसा सापट होइन?
अनि अब ऋण धन अब त्यसरी। अनि अब कहाँ खोज्न जाने, अप्ठ्यारो पर्यो। अनि त्यो साथीको घरको छेउमा चाहिँ कुखुराको खोर थियो कि, अनि त्यो कुखुराको खोरमा सानो प्वाल पारेको हुन्छ नि त होइन, अनि ढुङ्गाको बार लगाएको हुन्छ। अँध्यारो अँध्यारो भइरहेको बेलामा गइयो, त्यही ढुङ्गा पन्साएर खोरभित्र हात हालेँ। अनि च्याप्पै एउटा च्याप्पै समाएर एउटा कुखुरा चाहिँ तानेर क्वाँ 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 गर्दै चाहिँ तानेर भागेको।
चोर्नु भयो।
त्यो साथीको आमाले ल स्याल आएर कुखुरा चोर्यो मेरो भनेर ऊ कराउन थाल्नुभयो।
ठुलै स्याल पो परेछ त।
अनि चाहिँ त्यो कुखुराको मुन्टो बटारेर मारेर लगाएर तरुनीलाई त्यसरी खुवाइया छ।
भनेपछि गाउँका सोझाहरूलाई धेरै दुःख दिनुभएको रहेछ।
स्वभावले म असाध्यै चोरै हो। मेरो अरूको घरको मात्र होइन कि मेरो आफ्नै घरको पनि चोर थिएँ क्या मैले। मलाई गाउँ गोठमा राख्नुहुन्थ्यो दाइ र बाबाले होइन, गोठ हेर्न।
गाई गोरु भेडाहरू।
उहाँहरू दुईजना भैँसी गोठ, उहाँहरू दुईजना चाहिँ घाँस काट्न जानुहुन्थ्यो। बिहान चाहिँ के अरे दुध दुहेर कुँडेमा तताएर धार्नीमा हालेर चाहिँ ठुलो ठेकाले धार्ने भन्ने चलन छ क्या हाम्रो, जानुहुन्थ्यो। अनि दाइ र बुवा जङ्गल गएपछि मैले त्यो तर चोरेर खाइदिन्थेँ कि, हात हालेर तर जति सबै झिकेर खाइदिन्थेँ।
दुधको पनि दहीको पनि।
दुधको हो, दही त भएकै थिएन नि, तर जमेको हुन्थ्यो, त्यो तर सबै झिकेर खाइदिन्थेँ।
हुनै नपाउने।
भोलिपल्ट बिहान बुवाले मोही पार्नुहुन्थ्यो, मोही पार्दाखेरि त घिउ ननिक्लिने भयो होइन।
घिउ नलाग्ने भयो।
अनि बुवाले चाहिँ के भन्नुभयो भने, हो भैँसीलाई चाहिँ के वनको लागेछन् कि के लागेछन् है, दरदेउता लाग्यो होलान्, बोक्सी लाग्यो कि अथवा बोक्सा लाग्यो कि के भयो होइन, भैँसीलाई त घिउ लागेन भनेर चाहिँ झाँगामा भुम्रो राखेर त्यो भुम्रोमा धुप हालेर घिउको र पातीको हरियो पातीको धुप होइन, धुप घर गोठ वरिपरि डुल्नुहुन्थ्यो।
हाम्रो भैँसीको घिउै नलाग्ने भयो। धुप चढाउने भनौँ।
अब मलाई पनि फेरि थाहा थिएन होइन, मलाई पनि थाहा थिएन फेरि त्यो तर भएपछि मात्रै म के अरे घिउ लाग्छ भन्ने कुरो होइन।
एकदम धेरै दुःख दिनुभएको रहेछ होइन? लाग्छ होला नि भन्ने भयो।
अनि त्यसरी चाहिँ दुःख दिएको छु।
एकछिन हामी यो कुराकानीलाई यहीँनिर रोकौँ।
हुन्छ
अहिलेको लागि सिरफुल भाका एउटा राख्छु म, किनकि तपाईँले धेरै गीत गाउनुभएको छ।
हुन्छ
म्याग्दीमा मौलिक भाकाहरू छन् जस्तो ख्याली, पुर्ख्यौली, अनि त्यसपछि सिरफुले एनी माया, सालैजो होइन, धेरै सुनी माया पनि छ, धेरै छन्।
हो। यानी माया, सालेजो, सुनी माया।
अझ मलाई यहाँ नाम याद छैन होइन। र त्यही बारेमा हामी कुराकानी पनि गर्नेछौँ। अहिलेको लागि पनि अर्को एउटा मिठो गीत हामी पस्कन्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ।
हुन्छ,
हेर्दै गर्नुहोस्।
अमेरिकामा भेटेको।
हजुर, फेरि पनि आजको लागि दोस्रो तथा अन्तिम विश्रामपछि धेरै धेरै हार्दिक स्वागत छ कार्यक्रम घर आँगनमा। र हामी प्रत्यक्ष प्रसारित भइराखेका छौँ र यही कार्यक्रम तपाईँले हामीलाई राति पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। यदि दिउँसो हेर्न पाउनु हुँदैन भने राति 12 बजेपछि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक लाइभमा पनि हिमालय टेलिभिजनको फेसबुक पेजमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। र जस्तो लाग्छ त्यसै गरी हामीलाई माया दर्शाइदिनु होला, लाइक कमेन्ट सेयर हामीले गरिदिनु होला। हाम्रो तर्फबाट यति नै अनुरोध गर्छु तपाईँहरूलाई। अरू त माया सद्भाव भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र आज शुक्रबारको दिन तपाईँहरूको माझमा कुराकानी अन्तरङ्ग भलाकुसारी गरिराखेका छौँ आदरणीय दाजु खड्ग गर्बुजासँग। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु घर आँगनमा होइन। अघि भर्खर आएको जस्तो लाग्थ्यो, अब चाहिँ भित्रबाट लगभग जाने बेला भइसक्यो भनेर सङ्केत गरिसक्नु भएको छ होइन।
धन्यवाद। हो,
कति धेरै कुरा गर्छु भनेर सोचिरहेको थिएँ तर अधुरै रहला जस्तो लाग्यो है।
ठिकै छ नि त, के हो र अहिले आज गए भोलि आउँछ, भोलि गए पर्सि आउँछ, छँदैछ नि।
र सुरुवाती दिनमा तपाईँ अब यो क्षेत्रमा सोच्नु पनि भएको थिएन, सोचेको थिइनँ, लाग्नुभयो होइन। कस्तो लाग्छ अहिले सम्झिँदाखेरि ती पुराना दिनहरूलाई अहिले यहाँसम्म आइपुग्दाखेरि कतिको खुसी हुनुहुन्छ?
म त्यति बेला मैले जे जति गुमाएँ, त्यो घटना परिघटनाबाट मैले जे जति गुमाएँ, त्यति बेला मलाई लाग्थ्यो मैले सर्वस्व गुमाएँ, म सकिएँ, मेरो जिन्दगी खत्तम भयो, म सकिएँ भन्ने मैले सोचेको थिएँ।
मेरो जिन्दगी नै रहेन टाइपको हुन्छ नि,
अहिले चाहिँ के लाग्छ भने त्यति बेला मैले जे जति गुमाएँ तर त्योभन्दा अहिले धेरै पाएको छु, अत्यन्तै खुसी छु।
खुसी हुनुहुन्छ? यदि लाउरे भइदिएको भए तपाईँ यतिको खुसी हुनुहुन्थ्यो? यति धेरै माया पाउनुहुन्थ्यो?
होइन, अब एउटा चाहिँ एउटा गाइनेको रूपमा, सानो भए पनि कलाकारको रूपमा देश विदेश घुम्ने अनि थोरै भए पनि शुभचिन्तकहरूसँगको
शुभचिन्तकहरूसँग प्रत्यक्ष कुराकानी, भेटघाट
नजरमा पर्न सक्दैन थिएँ। आर्थिक रूपले म धेरै सम्पन्न हुन्थेँ होला, तर
सम्पन्न। हजुर, धनको धनी भए पनि मनको चाहिँ धनी हुन्थेन। सबै कुरा मायाको धनी तपाईँ त हुनुहुन्छ नै, सबैको मनको धनी, सबैको मायाको।
मनको त अहिले पनि धनी नै छु। हजुर, त्यो श्रोताहरूको दर्शकहरूको यति माया पाएको छु कि त्यो मायाले मलाई त्यो विगतका ती कहाली लाग्दा दिनहरू बिर्साइदिएको छ।
सायद तपाईँ मनको धनी नभइदिएको भए अहिले यो स्थानमा यति धेरै सफलता हासिल पनि गर्न सक्नुहुन्थेन जस्तो अरू जस्तो मान्छे भएको भए होइन। हिम्मतवाला नै हुनुहुन्छ म मान्छु दाइलाई होइन। र सालैजो गीतहरूको धेरै मौलिक गीतहरूको कुराकानी भइराख्दाखेरि सालैजो गीतहरू तपाईँले 2053 सालमा आफ्नो सम्झना मनैमा समावेश गर्नुभयो, त्यो रानी वनको तिरतिरी थारो।
हो,
र यो गीत अहिले पनि यत्तिकै सबैले मन पराउनुहुन्छ, गाउनुहुन्छ र तपाईँले हरेक कार्यक्रममा जाँदा पनि यो गीतलाई सम्झिराख्नु भएको हुन्छ र दर्शकहरूको पनि माग हुन्छ।
पानी खा
त्यसपछि त्यति बेलासम्म एल्बममा गीतहरू, यो सालैजो गीतहरू गाउने प्रचलन थिएन होला सायद जस्तो लाग्छ मलाई।
हो, एकदम तपाईँले सही भन्नुभयो। त्यति बेला कुनै पनि कलाकारले गीत एल्बम निकाल्दाखेरि यस्ता मौलिक गीतहरू राख्दैनथे, किनभने त्यस्तो गीतहरू त्यो दोहोरी टाइपको गीतहरू मात्रै राख्थे, किनभने त्यस्ता गीत राख्यो भने एल्बम चल्दैन, श्रोताले सुन्दैनन् भन्ने त्यो प्रथा थियो।
दोहोरी टाइपको मात्रै चल्दैन, सुन्दैनन् कसैले पनि।
र मैले चाहिँ त्यो जोखिम मोलेरै मैले सालेजोलाई चाहिँ रेकर्ड गरेँ।
साइडमा राख्नु भएको थियो तपाईँले त्यो गीत।
त्यसपछि चाहिँ सबैले मन पराइदिनु भयो, सोच्याभन्दा फरक ठ्याक्कै विपरीत तरिकाले चाहिँ मन पराइदिनु भयो। र त्यसपछि बल्ल चाहिँ एल्बमहरूमा सालैजो गीतहरू समेट्ने प्रचलन चाहिँ सुरु भयो।
अरू नयाँ कलाकारहरू पनि धमाधम गाउनुभयो है।
हजुर हो, नयाँ कलाकार भाइ बहिनीहरूले पनि आफ्नो गाउँठाउँमा गाउने सालैजोहरू ल्याउनु भयो।
गाउनुभयो, प्रकाशन गर्नुभयो र चाहिँ लोकसङ्गीतको एउटा महत्त्वपूर्ण थुङ्गा सालैजो गीतले चाहिँ पुनर्जीवन पाउने मौका पायो।
मौका पायो। र तपाईँले गण्डक क्षेत्रको प्रतिनिधित्व गर्दै धेरै गीतहरू गाउनु भएको छ र अरू क्षेत्रका मौलिक भाकाहरूसँग कतिको जानकार हुनुहुन्छ?
त्यस्तो छैन। अब गण्डक प्रदेशकै पनि त्यस्ता चाहिँ सबै कुराहरू मलाई थाहा छैन, मैले जानेको छैन। किनभने लोकसङ्गीत भनेको यति गहिरो छ, यति गहिरो छ कि तपाईँको बरु महासागरको कुनै धरातल भेटिन्छ, डुब्दै गएपछि गहिराइमा चाहिँ एउटा कुनै न कुनै ठाउँमा धरातल भेटिन्छ, तर यो लोकसङ्गीतको धरातल कहीँ पनि भेटिँदैन।
त्यस्तै भयो दाइ आज होइन, कुराकानी गर्ने क्रममा धेरै अब कति मैले हुन त मैले पनि आफूले सोचेको कुराहरू कति अब हुन्छ नि मौका हुन्छ नि समयले नै साथ नदिएको आज होइन, धेरै कुरा गर्छु आज मनको धोको पुर्याउँछु र दर्शकहरूको पनि इच्छा पुरा गर्छु भन्ने चाहना थियो, तर भएन, हामीलाई समयले साथ दिएको छैन। आजको लागि हामीले जानुपर्ने बेला भइसकेको छ। अन्तिममा आफ्नो माया गर्ने शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ घर आँगन मार्फत?
यो घर आँगन कार्यक्रमको मार्फत म आम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नानी बाबुहरूलाई, घर देशमा बस्ने अथवा परदेशमा बस्ने सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने गीत सङ्गीत सुन्नुहोस्, गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, विशेष गरी नेपाली लोक सङ्गीतलाई माया गरिदिनुहोस्। खड्ग गर्बुजाकै गीत सुन्नुपर्छ भन्ने छैन, जसको गीत सुने पनि लोकगीत सुनिदिनुहोस्, राम्रो लोकगीत सुनिदिनुहोस्।
जो भए पनि
राम्रो नराम्रो गीतको चाहिँ त्यो फिल्टर गरिदिने काम तपाईँहरूकै हो, छानिदिनुहोस्।
मूल्याङ्कन
नेपाली मौलिक लोक सङ्गीतलाई जीवन्त राख्ने काममा सहयोग गर्नुहोस्। तपाईँहरूको महत्त्वपूर्ण सहयोग छ अहिले पनि र आगामी दिनहरूमा पनि रहोस् भन्ने चाहन्छु।
हामी पनि चाहन्छौँ दाइ तपाईँहरूसँग यसरी नै हामी कुराकानी गर्न पाऊँ होइन। र आज अलिकति खल्लो खल्लो लागिरहेछ, समयले त्यति साथ दिएन होइन, अधुरो अपुरो जस्तो भइरहेको थियो मलाई होइन।
खल्लो नमान्नुहोस्, नमान्नुहोस् त्यस्तो, जे भयो राम्रो भयो भन्न ठान्नुहोस्।
र नयाँ गीत पनि गर्दैछु भन्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना होइन।
गर्दैछु हो। धन्यवाद, धन्यवाद।
आगामी दिनमा पनि अझ राम्रो हुँदै जाओस्, तपाईँले सोची आँटेको सबै पुगोस्, हाम्रो तर्फबाट पनि यही कामना गर्छौँ र फेरि भेट होस् हाम्रो सोही क्रममा।
भेट त हुनै पर्यो नि।
आजको लागि पक्कै पनि हामीले कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। आजको हाम्रो पाहुना अतिथि होइन र हाम्रो वरिष्ठ दाजु खड्ग गर्बुजालाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि घर आँगनबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते।